हजुर, डोटी जिल्लाको बोक्टान गाउँपालिका वडा नम्बर 4 डौडामा जन्मनु भएकी यलिशा बिष्ट। उहाँको मन छुने गजल "आमा, आफैसँग हारे मैले" सुन्न नबिर्सनुहोला। धन्यवाद। कैयौँ खुसीमा हार पाएँ, हारपछि गाल पाएँ, तर पनि म मुस्कुराइरहेँ। यात्रामा कतै हुरी त कतै छाल पाएँ। धेरै खुसी मानिसबाट नै नमिठो बोल पाएँ, तर पनि म मुस्कुराइरहेँ। सबैदेखि चित्त बुझ्यो आमा, सबैलाई चिनी दिन खोजे, तर नमक भनेर धकालिदियो। हजुर मात्र हो जो मेरो खुसीमा हाँसिदिने, अरू त दुःख पर्दा मात्र हाँसिदिन्छन् यहाँ। यदि पुनर्जन्म हुन्छ भने यस्तै होस्, उनले छुएका यी हात देऊ है भगवान, मेरी आमाको न्यानो काख देऊ है भगवान, मेरी आमाको न्यानो काख देऊ है भगवान। मिस you आमा, मिस you बुवा। म हजुरकी छोरी यलिशा। हजुर, धन्यवाद छ यलिशा बिष्टलाई। यसै गरी यो गजल मार्फत सम्झिनु पर्दा सर्वप्रथम त मलाई जन्म दिनुहुने मेरा प्यारा आमा बुवालाई धेरै माया अनि मिठो सम्झना छ भन्न चाहन्छु। त्यसपछि मेरो कान्छो दुईटा भाइलाई पनि मिठो माया अनि धेरै सम्झना मेरो मुटु भन्नुभएको छ। र मलाई यलिशा बिष्ट भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई एकमुष्ट सम्झन चाहन्छु। यसै गरी अन्तिममा सम्झिनु पर्दा मेरो यो गजललाई वाचन गरेर यति रमाइलो बनाइदिनु हुने अछामी सुमन सरलाई पनि धेरै माया अनि मिठो सम्झना छ सर भनेर भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ यलिशा बिष्टलाई।